हामी सिक्किम सरकार अनि हाम्रो अति आदरणीय माननीय सम्माननीय मुख्यमन्त्रीज्यूप्रति आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ। कारण जुन 3 मार्च 2024मा एसएचजी सम्मेलन रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत स्टेट रुरल लाइभलीहुड मिसन अनि गभर्नमेन्ट अफ सिक्किमको तत्वावधानमा ऐतिहासिक सम्मेलन जोरथाङको खेल मैदानमा भएको थियो र त्यस ऐतिहासिक सम्मेलनमा हाम्रो सिक्किमभरिबाट सबै स्वयं सहायता समूहका आमा दिदीबहिनीहरूले उपस्थिति दिनुभएर एउटा इतिहास कायम गर्नुभएको थियो भने त्यसै ऐतिहासिक सम्मेलनमा हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्रीज्यूले पनि ऐतिहासिक घोषणा गरिदिनु भएको थियो र त्यो घोषणा 12 जना, 6वटा जिल्लाबाट 12 जनालाई चेयरपर्सन अथवा एडभाइजरमा नियुक्त गर्छु भनेर उहाँले मेनिफेस्टो नै तयार गर्नुभएको थियो भने आजको दिनमा आएर यसको छलफल भए मुताबिक तपाईँ हाम्रो अगाडि यसको रिजल्ट आएको छ। र यो नियुक्त भनेको हाम्रो 12 जना, केवल 12 जनाको नियुक्ति मात्र होइन, यो नियुक्ति भनेको हाम्रो सिक्किम राज्यमा भएको सम्पूर्ण 55,000 जना महिला अथवा स्वयं सहायतामा जोडिएको महिला, ग्रामीण विशेष गरी महिलाहरूको नियुक्ति हो, हामी सबै कम्युनिटीको नियुक्ति हो। र यो नियुक्तिले यस्तो इतिहास रचिदिनु भएको छ कि यो इतिहास भनेको केवल हाम्रो राज्यसम्म मात्रै सीमित नभएर संसारभरिको टोटल गरेर 195वटा देशमध्येमा कमसेकम पनि 80वटा देश र यसमा पनि mostly South East Asian countries अनि साउथ एसियन कन्ट्रिजमा as a self help group संलग्न भएर जुडिरहनु भएको आमा दिदीबहिनीहरूले पाउनुभएको ऐतिहासिक सम्मान अनि इज्जत हो। र हाम्रै भारत देशको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो भारत देशको 90.90 लाख स्वयं सहायता समूह मध्ये 10.05 करोड स्वयं सहायता समूहका महिला र उहाँको घर र उहाँको परिवारहरूले पाइएको सम्मान अनि इज्जत हो। र हाम्रै सिक्किम राज्यको कन्टेक्स्टमा कुरा गर्नुपर्दा हाम्रो 6वटा जिल्लाबाट 34वटा ब्लकमध्ये 55,000 जना स्वयं सहायता समूहका महिला र साथसाथमै उहाँहरूको घर परिवारहरूले पाउनुभएको सम्मान अनि ऐतिहासिक इज्जत हो। र भनिन्छ नि, महिलालाई दिइने बहुमूल्य उपहार भनेको नै सम्मान अनि इज्जत हो। र यो सम्मान अनि यो इज्जतको उपहार हामीले आजको दिनमा गएर विशेष गरी ग्रासरुट ग्रामीण महिलाहरूले महसुस गरेको छ। र हामी त केवल यहाँ अनुहार मात्रै यहाँ आएको छौँ र हाम्रो पछाडि अघि भने जस्तै 55,000 कम्युनिटिजहरू हामीसँग संलग्न हुनुभएको छ। र सन् 1999 अनि 2000मा जब एसजिएसवाई यो स्वर्ण जयन्ती स्वरोजगार योजनाको एउटा स्किम रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत एसआइआरडीबाट एसएचजीको अवधारणा आए पश्चात त्यति बेला चाहिँ एसएचजीको फर्मेसनमा मेल फिमेल दुईटालाई नै संलग्न गरेर ग्रुप बनाइन्थ्यो। तर यो त्यति बेलाको यो फर्मेसन भनेको ड्रास्टिकली फेल्ड भयो। त्यस पश्चात सन् 2013-14मा फेरि National Rural Livelihood Mission, Ministry of Rural Development Department अन्तर्गत जब स्टेट रुरल लाइभलीहुड मिसनको तत्वावधानमा 2016-17देखि एक्टिभली हाम्रो ब्लक मिसन म्यानेजमेन्ट युनिट स्थापना भयो। त्यस स्थापना भए पश्चात जब ब्लक मिसन म्यानेजमेन्ट युनिटमा ब्लक प्रोजेक्ट म्यानेजर अनि विभिन्न स्टाफ्सहरू अपोइन्ट भयो, तबदेखि हाम्रो स्वयं सहायता समूहको मोबिलाइजेसन स्टार्ट भयो र उहाँहरूले एसआरएलएम अथवा बिएमएमयुको टिमले हामी ग्रासरुटका ग्रामीण महिलाहरूलाई पञ्चसूत्रमा बाँध्न सुरु गर्नुभयो। र तर 2000 हाम्रो त्यति बेलाको स्वयं सहायता समूहलाई चाहिँ एउटा लाचार, असक्षम, र एउटा बिचरा भन्ने जस्तो मात्रै एउटा स्वयं सहायतामा गन्ती गर्थ्यो भने 2019मा जब एसकेएम सरकार आए पश्चात चाहिँ हामी स्वयं सहायता समूह सक्षम, फाइनेन्सियली इन्डिपेन्डेन्ट र प्रबल भएर आएको छौँ र त्यसको फलस्वरूप तपाईँले आज हामीहरूलाई यहाँ देखिरहनु भएको छ। सो हाम्रो सिक्किम राज्यमा एसएचजीको कम्युनिटी 55,000देखि माथि रहेको छ भने यो एउटा एकदमै स्ट्रङ नेटवर्क हो र यो नेटवर्क भनेको केवल हाम्रो राज्यसम्म मात्र सीमित नभएर यो हाम्रो राष्ट्रमा पनि एउटा महिलाको स्ट्रङ नेटवर्क भइरहेको छ। अनि एसएचजी स्वयं सहायता समूहको मेन अब्जेक्टिभ्स भनेको नै फाइनेन्सियल अपर्च्युनिटीहरू क्रिएट गर्ने हो र ज्यादातर ग्रामीण महिलाहरूलाई लाइभलीहुड प्रोभाइड गर्ने हो र फाइनेन्सियल इन्डिपेन्डेन्स र सेल्फ रिलायन्टपट्टि लिङ्केज गराउने हो। कति ग्रामीण महिलाहरू है अझ पनि सेल्फ डिपेन्डेन्ट हुनुहुन्छ र विशेष गरी आफ्नो श्रीमान, आफ्नो बाउआमा, आफ्नो घरको जो फ्यामिली हुनुहुन्छ उहाँहरूपट्टि डिपेन्डेन्ट भएर बस्नुहुन्छ र त्यही कारणले गर्दाखेरि उहाँलाई धेरैवटा ब्यागेजहरू आउँछ र त्यसै मुताबिक उहाँहरूले आफ्नो आइडेन्टिटी लुज गर्छ। र जब एउटा महिला फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदैन, उहाँले त्यसै आफ्नो कन्फिडेन्स लो भएर जान्छ र आइडेन्टिटी लुज गर्नुहुन्छ र त्यसै कारणले गर्दा उहाँ कन्फिडेन्ट हुँदैन, बाहिर निस्किनु सक्दैन र आफ्नो घरको चार दिवारीभित्र बस्नुहुन्छ र धेरैवटा mental baggage, mental trauma, mental degrade हुँदै जान्छ र मेन्टल हेल्थमा पनि धेरै एफेक्ट पर्छ। यसर्थ जबदेखि स्वयं सहायता समूहको एसआरएलएमले इनिसिएटिभ स्टार्ट गर्नुभएको छ र विशेष गरी पनि यसै सरकार आए पश्चात जति पनि हामी स्वयं सहायता समूहहरू छ, सेल्फ रिलायन्ट, फाइनेन्सियली इन्डिपेन्डेन्ट भएको छ, दो ठुलो ठुलो एन्टरप्राइज, ठुलो ठुलो म्याक्रो लेभलमा इन्डस्ट्रिजहरू सेटअप नगरे पनि आजको दिनमा सक्षम भएको छ र फाइनेन्सियली इन्डिपेन्डेन्ट कसैमाथि निर्भर भएर बस्नु परेको छैन। 80% सेल्फ हेल्पको विमेन्सहरू आजको दिनमा फाइनेन्सियली इन्डिपेन्डेन्ट छ। यसैले गर्दा फाइनेन्सियली एउटा महिला जब फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ, अटोमेटिकली नै एम्पावरमेन्ट आउँछ र एउटा वुमेन एम्पावरमेन्टको यो ठुलो एउटा सन्देश पनि भएर गएको छ कि हामी स्वयं सहायता समूहहरू चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट र एकदमै एम्पावर्ड छौँ भनेर। र एउटा एसएचजी स्वयं सहायता समूह चाहिँ एउटा खालि लाइभलीहुड यसमा त छ, प्रदान गर्छ, तर एसएचजिज भनेको चाहिँ एउटा माइक्रो मल्टिडाइमेन्सनल पर्पोज पनि यसमा छ जस्तो लाग्छ। र मल्टिडाइमेन्सनल पर्पोज कसरी भन्दाखेरि चाहिँ हामी एसएचजी एउटा लाइभलीहुड आत्मनिर्भरपट्टि त हामी काम गरिरहेको छौँ, चलिरहेको छौँ, तर हामीमा पनि एउटा स्ट्रेन्थ छ, एउटा युनिटी छ र मोस्ट इम्पोर्टेन्टली हामीमा एउटा सिस्टरहुड कनेक्सन छ। किनभने हामीलाई लाइभलीहुड त हाम्रो छँदै नै छ, चलि नै रहेको छ र कोही बेला हामीलाई इमोसनल सपोर्ट हुन्छ, क्राइसिसको टाइममा हामीलाई इमोसनल सपोर्ट हुन्छ, हामीलाई कहीँ बाहिर गएर खोज्नु जानु पर्दैन, हाम्रो सिस्टरहुडले नै यसलाई धेरै अघि बढाइरहेको छ। र जुन यो गभर्मेन्टको अहिले यो 12 जना नियुक्तिको जुन इनिसिएटिभ छ र मलाई लाग्छ यो इनिसिएटिभ एकदमै प्रोग्रेसिभ इनिसिएटिभ हो र यसले यो इनिसिएटिभको लागि हामी अघि भने जस्तै हाम्रो सम्माननीय मुख्यमन्त्रीप्रति त हाम्रो आभार हामी त्यो प्रकट गर्न पनि सक्दैनौँ कि हाम्रो मनमा उहाँप्रति हामी कति आभारी अनि कृतज्ञता छौँ भनेर। र जुन हामीले यो जिम्मेवारी पाएको छौँ, यो नियुक्ति पाएको छौँ, यो नियुक्तिलाई हामीले पनि एक जिम्मेवारीको रूपमा लिएको छौँ र यो जिम्मेवारीलाई हामी इमान्दारितापूर्वक कर्तव्यनिष्ठ बनी एक असल प्रतिनिधिको रूपमा काम गर्ने पनि हामी सबैजनाको प्रतिबद्धता यहाँ जाहिर गर्न चाहन्छौँ। र अझ बेसी एसएचजी मोबिलाइजेसनपट्टि, अझ बेसी एसएचजी कनेक्सनपट्टि र अझ बेसी भनिन्छ नि connecting to the last lane भनेको जस्तै अझ बेसी ग्रामीण घरको त्यो पछिल्लो परेको लास्ट घरको महिला मात्र नभएर उहाँको परिवारसम्म पनि एउटा ब्रिजको काम हामी आउने दिनहरूमा गर्नेछौँ। र हाम्रो आदरणीय सम्माननीय मुख्यमन्त्रीज्यूको हाम्रो सिक्किम राज्यप्रतिको भिजन सुनौलो, समृद्ध अनि सामर्थ्य साथै विकसित भारत, विकसित सिक्किम से विकसित भारत एट 2047को पनि हामी आगाज गर्नेछौँ।